म्याथमेटिक्स आर्ट एन्ड क्रिएटिभिटी भनेर इन्टरनेसनल थिम पनि रहेको छ। त्यसैलाई सँगालेर यो थिममा आज केही प्यानलिस्टहरूसँग म प्रश्न र उहाँहरूको अनुभव र उहाँहरूले गरेका क्रियाकलापसँग जोडेर केही प्रश्नहरू सोध्न चाहन्छु। सर्वप्रथम चारैजनामा मेरो नमस्कार छ। मेरो पहिलो प्रश्न चारैजनालाई एक एक गरेर उत्तर दिनुभयो, छोटोमा उत्तर दिनुभयो भने झन् सहज हुनेछ, हामीले धेरै प्रश्नहरू सोध्न पाउनेछौँ। मेरो पहिलो प्रश्न रहेको छ, हजुरको बुझाइमा म्याथमेटिक्समा क्रिएटिभिटी भनेको के हो? म्याथमेटिक्समा in context of mathematics what is creativity? तपाईँको आफ्नो अनुभव र अहिले लामो समय हामीसँग तिनजना फरक फरक युनिभर्सिटीमा काम गर्ने र स्कुल लेभलमा पनि दिलराम सर पनि हुनुहुन्छ, त्यही भएर सबैको अनुभव फरक फरक हुने अपेक्षा राख्छु म। त्यही भएर त्यो प्रश्नबाट सुरुवात गर्न चाहेँ।
सरले चाहिँ अहिले के भन्नुभयो भने गणित विषयमा क्रिएटिभिटीलाई कसरी लिइन्छ भनेर भन्नुभयो। त्यसमा हामी अलिकति पछाडि फर्केर हेर्दाखेरिमा सामान्यतया क्रिएटिभिटीलाई कसरी लिइँदो रहेछ भने यसो अध्ययन गर्दा यसो हेर्दाखेरिमा चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि अलिकति इनोभेटिभ र भ्यालुएबल धेरै चिजहरू हेर्दा मैले दुईवटा शब्द पाएँ। यदि त्यो आइडिया इनोभेटिभ छ र त्यो आइडियाले समाजमा अलिक कन्ट्रिब्युट गर्न सक्छ, भ्यालुएबल छ भने त्यसलाई चाहिँ अलिकति त्यो क्रिएटिभिटी भएको भनेर रूपमा लिइँदो रहेछ। त्यसरी हेर्दाखेरिमा गणितसँग जोड्दा के हुँदो रहेछ भने एउटा चिज भनेको चाहिँ हामीले टेक्स्ट बुकमा भएका विषयवस्तुहरू अथवा शिक्षकले कक्षामा सिकाएका विषयवस्तुहरूलाई जस्ताको तस्तै उतार्नलाई चाहिँ क्रिएटिभिटी भनिँदैन रहेछ र त्यही चिजलाई पनि अलिकति फरक किसिमले पस्किन सकिन्छ, त्यसलाई फरक किसिमले देखाउन सकिन्छ भने चाहिँ त्यसलाई गणितमा हामी क्रिएटिभिटी भन्दो रहेछौँ। त्यसको लागि एउटा फाउन्डेसनल आइडिया भइसकेपछि विभिन्न विषयवस्तुहरूसँग जोडेर एउटै चिजलाई कसरी फरक किसिमले पस्किन सक्छ र त्यसलाई अझ समाजमा प्रयोगमा ल्याउन सक्ने विषयवस्तु बनाउन सकिन्छ भन्दा चाहिँ गणितलाई क्रिएटिभिटीको रूपमा लिँदो रहेछ। मैले पनि यसलाई यसै गरी बुझेको छु।
गणित भनेको एउटा चाहिँ निरस विषय हो भन्ने चाहिँ हाम्रो भनाइ छ, तर होइन, यसमा चाहिँ रस छ। हामीले चाहिँ रस खोज्न जान्नुपर्छ, रस खोज्न सिक्नुपर्छ। त्यस्तै किसिमले चाहिँ हामी चाहिँ यहाँ आज प्यानलिस्ट बसेका छौँ, होइन? अब यो प्यानलिस्टमा पनि गणित मिसिएको छ, गणित मिक्सचर छ। जस्तै भनौँ न, अब यहाँ बस्दाखेरि हामीहरू यो कसरी चाहिँ डेकोरेसन गर्ने, आजको प्यानलिस्टको लागि कसरी चाहिँ सजाउने र कसरी सजायो भने त्यो आकर्षित हुन्छ भन्ने कुरा एउटा आउँछ भने, अर्को कुरा हामी यहाँ बस्दाखेरि हामी किन चाहिँ हजुरहरू तल बस्नुपर्छ, हामी चाहिँ यहाँ बसेका छौँ, हामी चाहिँ एलिभेसनमा मिलेर बसेका छौँ, हामी म्याथमेटिकल रूपमा बसेका छौँ। यहाँ बस्दाखेरि पनि हामी कि चाहिँ स्ट्रेट लाइन मिलाएर बस्छौँ कि चाहिँ राउन्डिङ मिलाएर बस्छौँ, जसले गर्दाखेरि हाम्रो I contact हुन्छ र के हुन्छ, भनेका कुराहरू राम्रोसँग हामीले चाहिँ बुझ्न सक्छौँ। यहाँ पनि के हुन्छ भने म्याथ नै मिक्स भएको हुन्छ। अनि अब त्यस्तै किसिमले एउटा कुमालेले माटोको भाँडा बनाउँदाखेरि पनि उसले चाहिँ कस्तो किसिमको आकारको बनाउने, कस्तो सेप बनाउने भन्ने कुरा पनि के गर्छ भनेदेखि उसले चाहिँ म्याथ नपढिकन पनि उसले बनाएको हुन्छ म्याथमेटिक्समै। त्यसैले म्याथमेटिक्स भनेको के हो भने नोइङली र अननोइङली रूपमा चाहिँ के हुन्छ, म्याथमेटिक्स युज हुन्छ। अब म्याथमेटिक्समा क्रिएटिभिटीको कुरो आउँछ है। अब यो क्रिएटिभिटी भनेको के हो भनेदेखि हाम्रो चाहिँ जुन एउटा कुनै पनि विषयवस्तुलाई नयाँ तरिकाले सोच्ने र चाहिँ गर्ने हो है। अब हामीले जुन विषयवस्तुलाई अथवा जुन कुराहरू हामीले चाहिँ गर्छौँ त्यसलाई पहिले नै के गर्छौँ भनेदेखि सोच्छौँ, थिङ्क गर्छौँ, यो कसरी गर्ने होला त भनेर चाहिँ हामीले प्लान बनाउँछौँ। त्यो नै के हो भनेदेखि हाम्रो एउटा क्रिएटिभिटी हो। अनि यस्तै किसिमले चाहिँ हाम्रो चाहिँ यही कोठाकै मैले आज उदाहरण दिन्छु। यो कोठा चाहिँ कसरी चाहिँ एट्र्याक्टिभ बनाउने भनेर एउटा चाहिँ पेन्टरले पनि त्यहाँ केही कुराहरू चाहिँ उसले चाहिँ के गर्छ भनेदेखि मिक्सिङ गर्छ, कलर मिक्सिङ गर्छ, जसले गर्दाखेरि यो कोठा के होस् भने आकर्षित होस्। त्यहाँ पनि के हुन्छ भने म्याथ मिसिएको हुन्छ। त्यसैले क्रिएटिभिटी इन म्याथमेटिक्स भनेको के हो भनेदेखि कुनै कुरा चाहिँ नयाँ कुराहरूको इनोभेसन गर्ने र भित्र दोस्रो कुरा भित्र रहेको कुराहरू जुन लुकेर रहेको चाहिँ इन्टरनलाइज भएको कुरालाई चाहिँ बाहिर प्रस्फुटन गर्ने र तेस्रो के हो भनेदेखि गणितीय समस्याहरू समाधान खोज्ने एउटा कला हो।
एक्चुअली चाहिँ यस्ता प्रोग्रामहरू हाम्रो पब्लिक स्कुल युनिभर्सिटीहरूले पनि गर्नुपर्ने हो।
तर अब प्राइभेट भइकन पनि इम्पेरियल वर्ल्ड स्कुलले अर्गनाइज गर्नुभयो, it's very appreciable. सबैलाई धन्यवाद भन्न चाहन्छु। र सबैजना यहाँ म्याथ्सका टिचर र म्याथमै काम गर्ने भएकोले गर्दा धेरै एक्सप्लेनेसन बिना चाहिँ म हामीले क्रिएटिभिटी, म्याथमेटिक्समा क्रिएटिभिटी भन्नाले मेरो आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङमा के लाग्छ भने मलाई कुनै पनि प्रब्लमलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्नु, मेबी स्टुडेन्ट्स हामी आफै होइन, त्यो कन्सेप्टलाई चाहिँ डिफ्रेन्ट वेले क्वेसन गर्न सक्नु, त्यसको चाहिँ मेन्टल इमेज बनाउन सक्नु, मेन्टली त्यसलाई either that's image may be like the mathematician or may not be, but students or learner have to make their own image, mental image, and have to think about that, encapsulate गर्न सक्नु पऱ्यो त्यो। त्यसपछि त्यसको रिकन्स्ट्रक्सन गरेर त्यसबाट चाहिँ सम ट्रान्सफर्मेसन हुनु पऱ्यो र सोलुसन चाहिँ आउनु पऱ्यो। त्यसैले एक्सप्लोर गर्न लगाउनु, एक्सप्लोर गर्नु, that's the creativity in mathematics from the different perspective. Thank you.
नमस्ते। पहिला सर्वप्रथम त धन्यवाद विद्यालय परिवार, प्रत्येक सर लगायत यो अवसरको लागि पनि धन्यवाद। राम्रो प्रश्न सोध्नु भएको छ, क्रिएटिभिटी र म्याथमेटिक्स। धेरै कुरा आइसकेका छन् सर म्यामहरूबाट। मैले चाहिँ यो क्रिएटिभिटी के होइनतिरबाट जान चाहेँ। हामीले सिकाउने कुरा जुन रोट लर्निङ छ, घोकन्ते तरिकाको कुरा छ, त्यो क्रिएटिभिटी होइन होला मेरो विचारमा। त्यस्तै हामीले सिकाउने एउटा फिक्स तरिका छ, गणित सिकाउँदाखेरि एउटै तरिका फलो गर्छौँ। हामीले पढ्दाखेरि जो तरिका पढ्यौँ त्यही तरिका चाहिँ अहिले चाहिँ हामी पढाइरहेका छौँ, सिकाइरहेका छौँ। त्यो पनि वास्तवमा क्रिएटिभिटी होइन होला मेरो विचारमा चाहिँ है। म गलत पनि हुन सक्छु। र अरू कुराहरू के भने मैले भने जस्तै अलिक फरक तरिका, फरक फरक किसिमबाट एउटै समस्यालाई फरक फरक किसिमबाट फरक फरक एप्रोचबाट गर्न सक्यो भने क्रिएटिभिटी त्यहाँबाट सुरु हुन्छ होला। त्यस्तै गरी हामीले जुन प्र्याक्टिस गराइरहेछौँ समस्या, एउटा समस्याको समाधान र त्यस्तै तरिकाका समस्याहरू हामीले हाम्रा टेक्स्ट बुकमा पनि पाउँछौँ। वास्तवमा त्यो चाहिँ क्रिएटिभिटी होइन जस्तो लाग्छ मेरो विचारमा। जस्तो लिनियर इक्वेसनहरूको सोलुसनको लागि चाहिँ एउटा मात्रै तरिका त्यहाँ चाहिँ सुइटेबल भएन, अथवा एउटा मात्रै तरिकालाई हामीले सिकाउनु भएन, त्यहाँ चाहिँ फरक फरक तरिकाहरू सिकाउनु पर्यो, फरक फरक चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो। र यो सँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने बच्चाले म्याथमेटिक्स सिकिरहेको बेला, म्याथमेटिक्स गरिरहेको बेला उसले ती समस्यासँग, त्यो धारणासँग उसले आफ्नो दैनिक जीवन, उसको रियल लाइफसँग चाहिँ रिलेट गर्न सक्यो, ती समस्याहरूलाई रिलेट गर्न सक्यो, कनेक्सन गर्न सक्यो, आफ्नो दैनिक जीवनमा त्यसलाई प्रयोग गर्न खोज्यो भने त्यहाँनिर चाहिँ क्रिएटिभिटी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पछि फेरि कुरा गर्दै गरौँला। धन्यवाद।
धन्यवाद चारैजना प्यानलिस्टलाई। मैले उहाँहरूले भनेको कुरालाई चाहिँ आफ्नो तरिकाबाट क्रिएटिभिटी डिफाइन गर्नु पऱ्यो भने चाहिँ सबैले ल्याएको कुरामा एउटा साधारण थियो, फरक तरिका नयाँ तरिकाले सोच्न सक्यो र हामीले अथवा प्राप्त गरेको ज्ञानलाई उसले रिकन्स्ट्रक्ट गर्न सक्यो भने चाहिँ त्यसले क्रिएटिभिटीलाई प्रस्फुटन गर्छ भन्ने कुराहरू सबैबाट आउँदाखेरि चाहिँ सायद क्रिएटिभिटीमा दिलराम सरले भन्नुभएको कुरामा चाहिँ एउटा कुरामा म अलिकता केमा छु भने कहिलेकाहीँ रोट लर्निङबाट आएको ज्ञानलाई पनि रिकन्स्ट्रक्ट गर्न सकिन्छ होला नि त। आएको नलेज त कहिलेकाहीँ चाहिँ कुनै कुरा त याद पनि गर्नु पर्ला नि त, याद गरिसकेपछि त्यसलाई नयाँ तरिकाले कसरी भन्न सक्छु भन्ने कुरातिर पनि जान सक्छ कि भन्ने मेरो मात्र सोचले मात्र अहिले सरले भन्दै गर्दा चाहिँ मलाई हिट गरेको एउटा कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले पढेका कुराहरू फर्केर पनि हेर्नुपर्छ कि घोकन्ते विद्याबाट आएका कति कुरा ज्ञानलाई चाहिँ अझै सानो टुक्रा पारेर बिल्ड पनि गर्न सकिन्छ कि त्यसले नयाँ लेन्स अफ क्रिएटिभिटी पनि ल्याउँछ कि भन्ने मात्र मेरो सोचबाट मैले मात्र प्रस्तुत गर्न खोजेँ। मेरो अब अर्को दोस्रो प्रश्नमा चाहिँ मैले रुमा म्यामबाट यो प्रश्नको उत्तर खोजेँ। जस्तो हामीले अहिले म्याथमेटिक्स र क्रिएटिभिटीको कनेक्सन जोड्यौँ हामीले अहिले तपाईँको बुझाइमा म्याथमेटिक्स क्रिएटिभिटी म्याथमेटिक्समा कहाँ छ भनेर यो प्रश्न अघिको प्रश्नमा चाहिँ, तर अहिले चाहिँ म्याथमेटिक्सले चाहिँ क्रिएटिभिटी कसरी बिल्ड गर्छ त? हामीले टिचिङ एन्ड लर्निङ म्याथमेटिक्समा क्रिएटिभिटी त्यसबाट कन्टेन्ट अथवा कन्सेप्टबाट कसरी क्रिएटिभिटी बिल्ड गर्न सकिन्छ त? हजुरको लामो अनुभव छ, म्याथ एजुकेसनमा काम पनि गर्नुभएको छ, विद्यार्थीलाई सिकाउनु पनि हुन्छ होला, त्यसमा चाहिँ हजुरले हेर्दाखेरि चाहिँ म्याथमेटिक्सले वास्तवमा क्रिएटिभिटी कसरी प्रस्फुटन गर्छ?
Thank you sir for the question.
फर्स्ट चाहिँ हामीले यो म्याथमेटिक्सलाई कसरी बुझ्नुपर्छ भने mathematics itself is a language, it's a way of thinking, not just it's about numbers, not about the logic. It's itself is a way of thinking. त्यो कुरा चाहिँ बिर्सिनुहुन्न के। त्यसले गर्दाखेरि जब त हामी आफूलाई चाहिँ वे अफ थिङ्किङमा इन्हेन्स गर्न सक्छौँ हामी, होइन, त्यसलाई चाहिँ राम्ररी गर्न सक्छौँ भने त्यहाँबाट त क्रिएटिभिटी त त्यहीँबाट आउने हो नि। थिङ्किङ कसरी लजिकल रिजनिङ थिङ्किङ गर्ने भन्ने कुरा म्याथमेटिक्सबाट आउने हो, होइन। ल्याङ्ग्वेजलाई हरेक थियोरिटिकल कुरालाई चाहिँ कसरी इन टर्म्स अफ सबैले बुझ्ने गरी छोटो मिठोमा फर्मुला त्यसरी आउने हो नि, त्यो टर्ममा बुझाउने तरिका म्याथमेटिक्स हो। र यही रिजन बेसमा जब सोच्न सक्छौँ, रिजन एभिडेन्स बेसमा सोच्न सक्नु भनेकै क्रिटिकल थिङ्किङ हो। क्रिटिकल थिङ्किङले क्रिएटिभिटी ल्याउँछ, होइन। जब तपाईँ ल्याङ्ग्वेजलाई आफ्नो रिजनिङलाई राम्रोसँग बुझाउन सक्नुहुन्छ, त्यहीँबाट तपाईँको कम्युनिकेसन आउँछ। जब तपाईँलाई धेरै कुराको छोटो छिटो तरिकाले छिटो बुझ्न सक्नुहुन्छ, तपाईँले अरूलाई बुझ्न सक्नुहुन्छ, धेरै फिल्डलाई छोटो टाइममा बुझ्न सक्नुहुन्छ, त्यसले चाहिँ कोलाबोरेसनलाई इन्करेज गर्छ। यसरी म्याथले हामीलाई हरेक चाहिने जुन क्रिएटिभिटीको लागि चाहिने क्रिटिकल थिङ्किङलाई पनि इन्हेन्स गर्छ, कोलाबोरेसन र कम्युनिकेसनलाई पनि इन्हेन्स गरेर यसले हामीलाई क्रिएटिभिटीतिर लान्छ। तर अब हामीले म्याथलाई छुट्टै अब यो त एकदम नम्बर सम्बन्धी मात्र हो, यो त एकदम रिजिड सब्जेक्ट हो भनेर बुझ्यो भने चाहिँ त्यो त्यसरी त्यो बुझाइ नै रङ हो। र यसरी यसले चाहिँ क्रिएटिभिटीलाई चाहिँ अगाडि बढाउँछ। र हामी एज अ म्याथ टिचर हामीले यो दुईवटा कुरा चाहिँ कहिले बिर्सनुहुन्न थियो, it's a language, it's a way of thinking. र यसलाई चाहिँ स्टुडेन्ट्सलाई वे अफ थिङ्किङमा इन्हेन्स गराउनु पर्यो, not the question solve गर्ने होइन कि फर्मुला क्वेसन सल्भ त गर्ने हो तर त्यति मात्र होइन, नम्बरमा खेल्ने हो, नम्बरमा मात्र खेल्ने, त्यो भनेकै इन कन्टेक्चुअल प्रब्लम सल्भिङमा पनि खेल्न लगाउने हो। यसरी यसले अल टुगेदर म्याथमेटिक्सले 21st सेन्चुरीको जुन यो क्रिएटिभिटीको लागि चाहिने collaboration, communication, critical thinking, creativity सबैलाई समेटेर लगेको छ यो सब्जेक्टले। That's why.
धन्यवाद रुमा म्याम, धन्यवाद। यही प्रश्न चाहिँ मैले विनोद सरलाई पनि सोध्न चाहेँ। सर एचओडी स्टेम एजुकेसनमा पनि हुनुहुन्छ, स्टेममा म्याथ मिसिएको जहिले पनि हुन्छ होइन, एसटिइएमबाट एसटिएएमसम्म पुगिसकेको छौँ, आर्ट पनि इन्टिग्रेट हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। त्यो हुँदै गर्दा चाहिँ हजुरले आफू शिक्षक भएर पनि पढाउनु भएको छ अनि अहिले एमएडको स्टुडेन्ट्सहरूलाई पनि सपोर्ट गराउनु भएको छ। त्यो हेर्दै गर्दा चाहिँ म्याथमेटिक्सले क्रिएटिभलाई कसरी जन्माइरहेको छ र केयुले त्यसमा प्रोस्पेरिटी कसरी बिल्ड गरिरहेको छ भन्ने कुरा पनि सरले एड गरिदिनु भयो भने बेटर हुन्छ सर।
हस्, सरलाई धेरै धेरै धन्यवाद। एउटा सानो इभेन्टबाट यो कुरा अलिकति म क्लियर पार्न चाहन्छु। हामीलाई यहाँ अधिकांश यहाँ गणितका विद्यार्थी अथवा शिक्षकहरू हुनुहुन्छ होइन। हामीमध्ये अधिकांश, किनभने म नेपालको धेरै ठाउँमा पुगेको छु, गणितका शिक्षकहरूलाई भेट्ने साक्षात्कार गर्ने अवसर पाइन्छ। हामीलाई चाहिँ एउटा कस्तो घमण्ड हुँदो रहेछ भने म चाहिँ गणितमा साह्रै खतरा, जे हिसाब पनि आउँछ भन्ने घमण्ड हुँदो रहेछ होइन। त्यो सबभन्दा ठुलो घमण्ड चाहिँ ममा थियो, किनभने हामी तपाईँको स्कुल्स पढ्दाखेरिमा अप्सनल म्याथ पढेको, त्यसमा नि उहिले कहिलेको जमानामा तपाईँको चाहिँ फर्स्ट डिभिजन ल्याएको भनेपछि त्यतिखेर चाहिँ त्यो गाउँपालिकाको अध्यक्षलाई भन्दा हामीलाई बढी चिन्थे। फलानुले अप्सन म्याथ पढ्यो, त्यसले चाहिँ फर्स्ट डिभिजन आयो अरे होइन। त्यो धेरै वर्ष कति वर्ष त फेलै खान्थे होइन कतिपय स्कुलहरू आयो भनिसकेपछि। अनि त्यो घमण्ड जुन छ नि, अनि हिसाब भ्याट भ्याट मिलाउने, त्यसपछि त ओहो म जति गतिलो त कोही छैन जस्तो लाग्थ्यो। तर पछि बुझ्दै जाँदाखेरिमा त ट्यालेन्ट त होइन रहेछ, के रहेछ भने एउटै प्रब्लमलाई पटक पटक गरेपछि गर्न आउने भएर रहेछ क्या। अब तपाईँको चाहिँ कस्तो भयो भने यो वर्ष नि पढाएको छ, आगुन पनि पढाएको छ, उस्तै बिहान पनि ट्युसन पढाएको छ, बेलुका पनि ट्युसन पढाएको छ, दिउँसो पनि पढाएको छ, दुईवटा सेक्सनमा भयो भने एकछिन यहाँ पढाएको छ, एकछिन उता पढाएको छ। अनि विद्यार्थी चाहिँ के भ्रममा रहेछ भने हाम्रो टिचरलाई त जतिखेर जे सोध्यो त्यही आउँछ भन्छ, अनि ऊ पनि मक्ख पर्छ, हो मलाई त आउँछ भन्छ। तर उसलाई त्यो एउटै चिज चाहिँ उसले उस्तै परे 15 चोटि, 20 चोटि, 50 चोटि गरेको छ। त्यही भएर मैले एउटा के इक्जाम्पल दिएँ, कसरी मैले जस्तो जोडेँ भने, अनि मैले जस्तो हाम्रो सेसन्सहरूमा जाँदाखेरिमा म एउटा प्रश्न सोध्छु, तपाईँ मास्टर्स डिग्री गरेका साथीहरू हुनुहुन्छ, म आफै भएँ, म गणितै पढेको मान्छे होइन, हामीलाई हाम्रो जग्गा नाप्न अधिकांशलाई आउँदैन। हाम्रो घरको जग्गा छ नि त्यहाँ वरिपरि होइन, त्यो जग्गा नाप्न डिग्री गरेको छ तपाईँ जग्गा नाप्न आउँदैन, हामीलाई त के फर्मुला सिकाएको छ, चट्ट लम्बाइ चौडाइ मिल्यो भने गुणन गर भनेको छ। जग्गा कहाँ त्यस्ता लम्बाइ चौडाइ मिलेका हुन्छन् र, अलिकति यस्तो त यस्तो परेको हुन्छ, कसरी नाप्ने त्यसमा? अनि त्यही जग्गा नाप्नु चाहिँ हामीले 18 महिना अमिनी तालिम गरेको मान्छेलाई चाहिँ पैसा तिरेर लिएर आएर लौ न मेरो जग्गा नाप्दै भनेर भन्नु परेको छ, होइन? अब हामीलाई कस्तो डिफिकल्ट प्रब्लमहरू आउँछ, त्यहाँबाट जोडेपछि चाहिँ हामी चाहिँ क्रिएटिभ छौँ त भन्दाखेरिमा साँच्चीकै क्रिएटिभ रहेन रहेछौँ भन्ने त्यहाँबाट म प्रमाणित गर्छु। एक दुईवटा मैले एक उदाहरण दिएँ। अर्को उदाहरण म यहाँलाई के पेस गर्छु भने यो अहिले त त्यति धेरै त्यसको पपुलारिटी छैन, नत्र भने यो आउट थियोरम भन्ने चाहिँ तपाईँको चाहिँ धेरै ठुलो हौवाको रूपमा लिइन्थ्यो यो एसई कक्षा 10मा। र हामीहरू भर्खर त्यो यङ बेलामा हामी सेकेन्डरी लेभलमा पढाउँदाखेरिको ब्याचलर पढ्दाखेरिमा चाहिँ मैले त्यही बेलामा पनि 200-300वटा हामी आउट थियोरम चाहिँ लिएर चाहिँ प्रमाणित गरेर चाहिँ बस्थ्यौँ। अनि त्यतिखेर चाहिँ मैले ट्रेनिङ सेसनमा के गराउने गर्छु भन्दाखेरिमा यसो हेरिसकेपछि अलि नयाँ खालको अहिलेसम्म एसएलसी एसईमा नसोधेको प्रायः कुनै पनि किताबमा नभएको खोजेर चाहिँ मैले एक्सपेरिमेन्ट गरेँ। के एक्सपेरिमेन्ट गरेँ भन्दाखेरिमा त्यो शिक्षकलाई पनि दिएँ र त्यही चिज कक्षा 10को विद्यार्थीलाई पनि दिएँ। अहिलेसम्म मैले गरेको एक्सपेरिमेन्टमा चाहिँ बढी विद्यार्थीले मिलाएको छ, कम शिक्षकले मिलाएको छ। किन त्यस्तो भयो भन्दाखेरिमा चाहिँ शिक्षकले त्यो देखेकै छैन, अनि मैले त यो अहिलेसम्म देखाएको छैन, गरेको छैन, कसरी गर्नु भन्छ उसले। र विद्यार्थीले त प्रायः कुनै देखाएको छैन, उसले चाहिँ दिमाग लाउँछ क्या, यो जोड्दा हुन्छ कि त्यो जोड्दा हुन्छ कि त्यो जोड्दा हुन्छ कि भनेर। अनि यसरी हेर्दाखेरिमा मलाई के रियलाइज भयो भन्दाखेरिमा निश्चित समय एकाडेमिक कोर्सहरू पढिसकेपछि चाहिँ यो सर केन रोबिन्सनले भने जस्तो चाहिँ तपाईँ क्रिएटिभिटीलाई चाहिँ अलिकति मास्ने काम हुँदो रहेछ क्या। त्यसलाई चाहिँ नयाँ कुरा थिङ्किङ गर्ने, एक्सप्लोर गर्ने, इन्गेज गर्ने भन्दा पनि अलरेडी सिकेको चिजलाई रिकल गर्ने। अब रिकल नराम्रो त भन्न खोजेकै होइन हामी त्यसमा, तर के हो भने उसको सबै ध्यान चाहिँ कहाँ जान्छ भन्दाखेरिमा उसले नयाँ कुरा खोज्दैन। त्यही भएर हामीले अहिले चाहिँ के गरेका छौँ भने म म्याथको ब्याकग्राउन्ड भए पनि अहिले हामीले अलिकति स्टिम एजुकेसन भनेर त्यसमा जोडिराखेका छौँ। अहिले गणित लगायत सबै विषय पढ्ने साथीहरूसँग हामीले काम गर्ने अवसर पाइन्छ। त्यसमा हामीलाई पनि ठुलो च्यालेन्ज भयो, किन हामी त गणित पढेको मान्छे, अरू अरू पनि हामीले अध्ययन गर्नु पर्यो। त्यसरी हेर्दै आउँदाखेरिमा मेरो अहिलेको कन्क्लुजन चाहिँ के हो भने हामीले शिक्षकमा क्रिएटिभिटी फोस्टर गर्ने हो भने अलरेडी इस्ट्याब्लिस आइडियाको बारेमा छलफल गरेर मात्र पुग्दैन। त्यहाँ उहाँहरूलाई के गर्नुपर्छ भने डिफ्रेन्ट केसेसहरू दिनुपर्छ, फरक फरक अवस्थामा दिनुपर्छ र तपाईँले जसरी कुनै विषयवस्तुलाई सिकाउनुहुन्छ एकछिन त्यसलाई बिर्सेर अर्को किसिमले सिकाउनुहोस् न, ल ल ट्राई गर्नुहोस् त भनेर भन्नुपर्छ। तर हाम्रा अधिकांश शैली चाहिँ के भयो भने जसरी उसले तपाईँको चाहिँ आजभन्दा अगाडि गर्दै आएको छ उसले त्यसैलाई पनि कम्फर्टेबल मान्ने र त्यो तरिका नै सही हो जस्तो मान्ने र त्यसपछि अन्य तरिकाहरू नखोज्ने। त्यसो गर्दाखेरिमा चाहिँ उसको क्रिएटिभिटीको जुन फ्याकल्टी हुन्छ नि त्यो फ्याकल्टी चाहिँ नखुल्दो रहेछ। त्यस कारणले यो चाहिँ रोयल रोड जस्तो सजिलो छैन, तर क्रिएटिभिटीको फ्याकल्टी खोज्न अहिले प्रतीक सरले भनेको कुरोसँग मैले कन्क्लुड गर्दाखेरिमा चाहिँ हामीले फरक फरक अवस्थामा नवीनतम तरिकाले यो चिजलाई कसरी गर्न सकिन्छ भनेर त्यहाँ प्रश्न राखिदिने, उहाँहरूलाई छलफल गर्न लगाउने र त्यसपछि त्यो छलफलबाट केही न केही तपाईँको निष्कर्षहरू निकाल्न सक्यो भने अनि बल्ल क्रिएटिभिटीको चाहिँ फोस्टर हुन्छ जस्तो मैले अनुभव गरेको छु।
धन्यवाद सर। सर म्यामले भन्दै गर्दा चाहिँ म अलिकति आफ्नो बाल्यकालमा स्कुल पढ्दाखेरिको मेरो एउटा न्यारेसन एकजना गुरुलाई सम्झिन्छु। अहिले पनि म आफ्नो विद्यालयमा पनि गुरु पढाइरहनु भएको छ, म गएर उहाँको लास्ट बेन्चमा गएर कक्षा 9 र 10मा बसेर सिक्छु उहाँबाट। अहिले आफू पनि सिकाइरहेको छु, तर गुरुबाट जहिले पनि सिकिन्छ भन्ने कुरा म केमा जोड्न खोज्दैछु भन्दाखेरि हाम्रो सरले हामीलाई पढाउँदै गर्दा चाहिँ उहाँले जहिले पनि कुनै कुरा लेखिसकेपछि पहिले लाइन लेख्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो किन होला भनेर सोध्नुहुन्थ्यो कि। मैले पढ्दाखेरि उहाँले सोध्ने प्रश्न चाहिँ किन यस्तो हुन्छ बुझ भनेर पहिले भन्नुहुन्थ्यो कि जहिले पनि, before explaining it to us बोर्डमा जहिले पनि। अनि अहिले आफू लामो समय गणितमा काम गरिसकेपछि अहिले फर्केर हेर्दाखेरि सरले त्यो प्रश्न सोद्धाखेरि मलाई अहिले कसरी हेल्प भयो भन्दाखेरि उहाँले लजिकल रिजनिङ सिकाउनु भएको रहेछ। सोच भन्दाखेरि किन भन्ने प्रश्न उहाँले गर्न साथ मैले सोच्नुपर्ने रहेछ, लजिकल रिजनिङ। त्यति बेला थाहा थिएन यो शब्द, सायद त्यसले मनमा चाहिँ किन भन्ने प्रश्नहरूको प्रश्न जन्मायो होला। त्यो जन्माउनु साथ के हो भन्दाखेरि हामीले कुनै पनि प्रश्न हल गर्दाखेरि यसलाई यसरी जोड्दाखेरि किन हुन्छ होला भनेर अहिले हामी सोचिरहेछौँ। त्यो भन्नुको अर्थ मैले क्रिएटिभिटीसँग किन जोड्न खोजेँ भन्दाखेरि तपाईँले लजिकल थिङ्किङ जब बिल्ड गर्नुहुन्छ अनि मात्र नयाँ नयाँ उपाय, नयाँ नयाँ कनेक्सन भेटाउनुहुन्छ र त्यो कनेक्सन भेटाउँदै गएपछि चाहिँ तपाईँ अझ बढी क्रिएटिभ हुन थाल्नुहुन्छ। किनभने लजिकल थिङ्किङ र क्रिएटिभिटी धेरै फरक भिन्न कुरा होइन। थट प्रोसेस आइसकेपछि त्यसले नयाँ कुरा जन्माउँछ बल्ल। सो अघि विनोद सरले भन्दै गर्दा पनि हामीले पढेका कुराहरू वास्तवमा हाम्रो बच्चालाई इक्विलेटरल ट्रायङ्गल भनेको थाहा छ, तर तर आज हाम्रो रामचन्द्र सरले इक्विलेटरल ट्रायङ्गल बनाउन सिकाउँदाखेरि हामी स्केल र प्रोटेक्टर बिना कसरी बनाउने होला भनेर आफै सोचेर बसेका थियौँ। पेपर पट्याएर इक्विलेटरल ट्रायङ्गलबाट बिल्ड गर्न सरले सिकाउनु भयो। सो हामी आफैलाई पनि ट्रायङ्गल थाहा छ, तर 60 डिग्री कति हुन्छ त भन्ने अनुमान लाउन सक्दैनौँ कि, किनभने हामीले पनि प्रोटेक्टर र स्केलकै प्रयोग मात्र गरिरहेको छौँ। एस्टिमेसन भन्ने कन्सेप्ट म्याथमेटिक्समा जसले ओभरअल सबैलाई गभर्न गरिरहेको छ, त्यो कुरा हामीमै मिसिङ भएपछि हामी पनि के भइसक्यौँ भन्दाखेरि क्यालकुलेटर र क्यालकुलेसनमै अभ्यस्त भइसक्यौँ। त्यसले गर्दा हाम्रै क्रिएटिभिटी पनि कति मासियो त भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था भइसक्यो। किन टिचर क्रिएटिभ नभएसम्म विद्यार्थीमा त्यो प्रस्फुटन कहिले पनि हुँदैन। सो आफैलाई घचघच्याएर विद्यार्थीसँग पुग्नुपर्ने अवस्था आइसकेको छ। मैले यति भने। मेरो तेस्रो प्रश्नपछि चाहिँ म एकछिन फ्लोर ओपन गर्छु, त्यसपछि फेरि ब्याक टु क्वेसन एन्सर आउँछु। त्यो भएपछि म यो क्वेसनको एन्सर तारा म्याम र डिलराम सरसँग लिन चाहन्छु। त्यसपछि म तिनवटा प्रश्न यहाँहरूबाट चाहन्छु। तिनवटा प्रश्नको उत्तर हाम्रो कुनै पनि प्यानेलिस्टलाई सोध्न पाउनुभयो, त्यो तपाईँहरूले कसलाई सोध्नु भएको भन्ने कुरा नोट दिमागमा चाहिँ म यो सोध्छु भनेर नोट गर्नु होला। यो प्रश्नको उत्तर आउन्जेलसम्म तपाईँहरू त्यो समय मैले उपलब्ध गराएँ। मेरो अर्को प्रश्न भनेको चाहिँ डिलराम सर र तारा म्याम दुवैजना शिक्षण पेसामा लामो समयसम्म आबद्ध हुनुहुन्छ। हजुरले पढाउँदै गर्दाको केही उदाहरणहरू जसमा तपाईँले विद्यार्थीहरूलाई चाहिँ क्रिएटिभ हुन सिकाउनु भएको केही उदाहरणहरू अथवा कुनै इक्जाम्पल तपाईँले दिनुभएकोबाट चाहिँ जसबाट चाहिँ हाम्रो यहाँ उपस्थित हुनुभएका टिचर साथीहरूले पनि र एजुकेटर साथीहरूले पनि सिक्न पाउनुहोस्, जसले चाहिँ तपाईँलाई पनि यो प्रश्न गर्दाखेरि मेरो विद्यार्थीले यस्तोसम्म ल्याउन सकेका थिए, मैले यो सोचेको थिएँ नि भन्दा माथि पनि सोचेर विद्यार्थी ल्याउँदा रहेछन् भन्ने कुरा तपाईँ पनि अवाक हुनुभएको अवस्थाहरू हुनसक्छ। त्यस्तोमा चाहिँ मैले धेरै ठुलो शब्दहरू खोजिनँ, कक्षा कोठामा देखिने साना उदाहरणहरू जुन चाहिँ हाम्रो शिक्षक साथीहरूले पनि सिक्न सक्नुहुन्छ भन्ने कुरा तारा म्यामबाट सुरु गर्न खोजेँ।
मेरो यो लामो एक्सपिरियन्समा मैले चाहिँ दुईवटा एक्जाम्पल चाहिँ सेयर गर्न चाहेँ। मैले चाहिँ स्कुल पढ्दाखेरि त हाम्रो पालोमा चाहिँ टपिकै थिएन प्रोबाबिलिटी। अनि युनिभर्सिटीमा मैले पढ्दाखेरि 11 12 होइन, I8 पढेको मैले। त्यतिखेर पनि त्यहाँ टपिक रहेछ, तर हामीलाई सरहरूले पढाउनु भएन। अनि म ब्याचलरमा गएर चाहिँ डाइरेक्ट पढेको। हाम्रो चाहिँ गाउँमा के थियो भनेदेखि खासै जुवा तास खेल्थेनन्। अनि अलि पारी गाउँमा चाहिँ जुवा तास खेल्ने चलन थियो र कोही कोही चाहिँ पारीतिर उहाँ आज जुवा खेलेको छ, तास खेलेको छ, जाने भनेर जानुहुन्थ्यो एउटा। अनि अर्को कुरा के हुन्थ्यो भने कहीँ जुवा तास खेलेको छ भने केटी मान्छेलाई चाहिँ त्यहाँ वञ्चित थियो, हेर्न पनि नहुने, त्यस्तो किसिमको चाहिँ हाम्रो सोसाइटी थियो। त्यस्तोमा म हुर्केँ। अनि ब्याचलरमा आएर चाहिँ प्रोबाबिलिटी पढ्दाखेरि म आफैलाई अप्ठ्यारो भयो। न मैले चाहिँ कार्डपत्ती चिनेकी थिएँ, न अब अरू त एक्का दुईका तिर्का चिन्ने कुरा पनि भएन, कतिवटा कालो हुन्छ कतिवटा के अरे रातो हुन्छ भन्ने पनि मलाई थाहा थिएन। र मैले यसरी घोकेर नै 52 पत्ती हुन्छन्, 26वटा कालो हुन्छ, 26वटा रातो हुन्छ भनेर यसरी चाहिँ घोक्दै घोक्दै पढियो, पास गरियो, मार्क्स पनि ल्याइयो टन्नै। अनि यसरी अब पढाउन आएँ होइन। पढाउन आइसकेपछि त अब मलाई चाहिँ समस्या पर्यो होइन। अनि त्यसपछि मैले के गरेँ भनेदेखि सबभन्दा पहिला चाहिँ मैले नै के गर्ने भनेदेखि कार्डपत्ती बोकेर आएँ र विद्यार्थीहरूलाई के भने भनेदेखि भोलिपल्ट पढाउने हुँदा तिमीहरू जुवा तास खेलेका छौ कि छैनौ, तास चिनेका छौ कि छैनौ, तिम्रो घरमा चाहिँ कोही तास खेल्छ कि खेल्दैन भनेर सोधेँ। अब कसैले खेल्छ भने, कसैले चिनेको छैन भने, केही पनि गरेको छैन भने ल भोलि को कोसँग छ तास लिएर आऊ भने। अनि त्यसपछि तास लिएर आएँ। तास लिएर आइसकेपछि भोलिपल्ट मैले प्रोबाबिलिटी पढाउँछु भने कि छैन, लिएर आइसकेपछि अनि मैले के गरेँ भने बिस्तारै तास समात्न लगाएँ। कोही कोही त अब लेडिजहरू त समात्न नि लाज मान्नुभयो, भुइँमा छरिदिनु भयो होइन। अनि त्यसपछि मैले तास सबैलाई पहिला तास समाउन सिकाएँ होइन। तास समाउन सिकाइसकेपछि उनीहरूले के गरे भन्थे, अनि त्यहाँबाट सबैले समाएपछि अनि फिट्न सिकाएँ। फिट्न सिकाइसकेपछि अनि यहाँ कतिवटा हुन्छ गन्न लगाएँ, अनि कतिवटा कालो हुन्छ कतिवटा सेतो हुन्छ गन्न लगाएँ। त्यसपछि बिस्तारै एक्का दुक्का तिर्का चौका र दल, त्यसपछि फेस कार्ड आउँछ होइन। यसरी तास सबै चिनाइसकेपछि अनि मैले अब योबाट एउटा तास झिक्ने सम्भावना कति हुन्छ त भनेर चाहिँ सोधेँ होइन। यो सबै टोटलमा एउटा, किनभने उनीहरूले भिन्न त पढेर आएका छन् नि त, छाया परेको भाग 3 भागको 1 भाग भनेपछि 1/3 भनेर त पढेर आएका छन्। अनि त्यसपछि उनीहरू अलि घोरिए होइन। अनि त्यसपछि कसैले भन्यो यो त एउटा आउने 52वटामा एक भनेको 1/52 भन्यो एकजना होइन। मलाई एकदम खुसी लाग्यो कि। अनि बिस्तारै चाहिँ कसरी होला त भन्ने भयो नि त, हाफ पर्सेन्टले त बुझ्दै बुझ्नु भएन, कसरी होला त भन्ने भयो होइन। अनि त्यसपछि यसरी मैले बिस्तारै उनीहरूलाई सिकाउँदै गएँ होइन। अनि त्यसपछि भोलिपल्टलाई के गरेँ त भने त्यो तासको चाहिँ कसैलाई फेस कार्ड बनाउन दिएँ, कसैलाई चाहिँ एक्का बनाउन दिएँ। यसरी चाहिँ मैले उनीहरूलाई चाहिँ कार्ड चाहिँ बनाउन दिएँ। अनि भोलिपल्ट पर्सिपल्ट आएपछि बिस्तारै कार्ड चिने। अनि त्यसपछि उनीहरूले चाहिँ कति अनि कसरी चाहिँ हामीले प्रोबाबिलिटी पढ्ने रहेछौँ त भन्ने कुरा चाहिँ पढाउनु पर्ने रहेछ भन्ने मलाई चाहिँ रियलाइज भयो। उनीहरूलाई अझ यो किन पढेको भन्ने थाहै छैन। अनि मैले चाहिँ पछि के भने उनीहरूलाई सब पढाइसकेपछि अनि प्रोबाबिलिटी भनेको यही नै हो। जस्तै 52वटा कार्डमा एउटा कार्ड झिक्ने सम्भावना कति हुन्छ त, 1/52। यही नै के हो भनेदेखि प्रोबाबिलिटी हो भने एउटा। अनि त्यसपछि उनीहरूलाई मैले के भने भने भोलि तिमीहरूले चाहिँ के त्यो डाइस हुन्छ नि डाइस, अनि त्यसपछि त्यो पैसा कोइन, पहिला मैले तासबाट सुरु गरेँ, अनि त्यो लिएर आऊ भने, अनि भोलिपल्ट मैले बिस्तारै त्यो सिकाएँ एउटा। यसरी चाहिँ के भयो भनेदेखि उनीहरूमा अनि क्रिएटिभिटी आयो कि। अनि अर्को इक्जाम्पल के हुन्छ भने आज चाहिँ पाई डे, यता बाहिरतिर पनि सबै देखिराखेको छ, सबैले पाईको भ्यालु 22 का मुनि 7 हुन्छ भन्ने कुरा चाहिँ आजभोलि त फ्यामिलियर भइसक्यो। अझ चाहिँ यहाँ हाम्रो यो मात्रै हेरेर भएन नि त, हामीले त जुम्लाको कुनामा हुम्लाको कुनाका स्टुडेन्टलाई नै हेर्नु पऱ्यो नि, त्यहाँ चाहिँ उनीहरूलाई थाहा छैन, अझै पनि कति ठाउँमा थाहा छैन। त्यही भएर चाहिँ मैले मेरा विद्यार्थीहरू नै आज 8जना विद्यार्थीहरू मैले बोकेर आएको छु, उनीहरूलाई नै पनि अहिले मैले सिकाएको हो होइन। अनि यो पाई 22 का मुनि 7 कसरी हुन्छ त भन्ने कुरा चाहिँ सिकाउनु पऱ्यो। अहिले उनीहरूलाई सिकाएँ। मैले पहिला सिकाउँदाको एक्सपिरियन्स के भयो भनेदेखि मैले विद्यार्थी जति छन् सबैलाई के गोलो घेरा लगाएँ, अनि त्यसपछि डायमिटर बनाउन लगाएँ अलिकति उभ्याएर, अनि त्यसपछि कतिलाई छड्के बनाएर रेडियस निकालेँ होइन। अनि त्यहाँबाट सबैलाई के गरेँ भनेदेखि एउटा रसी धागो जस्तै नाप्न लगाएँ होइन। नापिसकेपछि त्यो डायमिटरले के गर्न डिभाइड गर्न लगाएँ। यसरी चाहिँ मैले उनीहरूलाई चाहिँ सिकाएँ। र उनीहरूलाई मैले भोलिपल्ट के भनेँ भने यस्तो किसिमको सर्कलहरू के के को सर्कल हुन्छ त, के के देखेका छौ र के के हुनसक्छ प्रोबाबिलिटी, तिमीहरूले त्यो खोजेर लिएर आऊ भनेर चाहिँ मैले उनीहरूलाई भोलिपल्ट होमवर्क दिएँ। यसरी चाहिँ मैले त दुईवटा कन्सेप्ट भयो। यो बाहेक अहिले त पहिला त हामीलाई केही पनि थाहा थिएन होइन, अहिले त धेरै कुराहरू अहिले ढुङ्गे युगदेखि एआईसम्म पुगेको के छ मानिस, त्यही भएर धेरै चिजहरूको इन्भेन्सन भइसकेको छ। हामीले जियोजेब्राबाट देखाउन सकिन्छ, त्यो बाहेक अन्य सामग्रीबाट पनि देखाउन सकिन्छ। यसरी चाहिँ मैले बिस्तारै विद्यार्थीहरूलाई कन्भिन्स गर्दै क्रिएटिभिटीतिर मोड्ने प्रयास गर्दैछु र गर्नेछु।
मैले पनि यस्तै साना साना एक्टिभिटीहरूमा चाहिँ विद्यार्थीलाई क्रिएटिभ बनाउने प्रयास चाहिँ गर्छु। विद्यार्थीलाई फरक तरिकाले सोच्न, गणितीय समस्यालाई फरक फरक तरिकाले सोच्न बाध्य बनाउने साना साना गतिविधिहरू गर्छु। जस्तै मेरो क्लासमा चाहिँ मैले कक्षा 11मा चाहिँ विशेष गरी एक्सपोनेन्सियल र लगका डिफरेन्सहरूको सानो भिडियो क्लिप बनाऊ र युट्युबमा हाल। अब मैले क्लासमा सिकाइरहँदा उनीहरूलाई गाह्रो भयो र त्यहीँका केही विद्यार्थीहरूलाई मैले तिमीहरूले चाहिँ प्रोजेक्टको रूपमा यो गर्न सक्छौ भनेर मैले उनीहरूलाई दिएपछि यति राम्रो गरी उनीहरूले त्यसको डिफरेन्स, त्यसको रिलेसन, त्यसको ग्राफ यति राम्रो गरी चाहिँ प्रेजेन्टेसन गरे र युट्युबमा भिडियो बनाएर हाले। त्यो हेरिसकेपछि मैले धेरै भन्नै परेन, उनीहरूले आफै विद्यार्थीहरूले अरूले पनि सिके र एकदम इफेक्टिभ तरिकाले सिके। त्यसबाहेक साना साना प्रोजेक्ट वर्कहरू जस्तो लङ भ्याकेसनमा विद्यार्थी जाँदाखेरि चाहिँ घरको एक्सपेन्सेसको बारेमा चाहिँ मैले समस्या दिने गरेको छु। त्यस्तै आफ्नो घरको पेरिमिटर, एरिया लगायत मेजरमेन्टहरू मेजर गर अनि त्यसको डिजाइन, सामान्य डिजाइन कस्तो रहेछ त्यो डिजाइन गरेर ल्याऊ, ती लगायतका। र अहिले चाहिँ विशेष गरी बुकले पनि, सिलेबसले हाम्रा लर्निङ एक्टिभिटीहरूमा चाहिँ टिचर्स गाइडले, बुकले पनि जस्तो ओरिगामी लगायतका पेपर फोल्डिङदेखि अरू एक्टिभिटीहरू पनि एकदम क्रिएटिभ तरिकाले दिन खोजेको छ। पहिला पहिला बुकहरूमा त्यस्तो देखिन्थेन, अहिलेका बुकहरूमा चाहिँ, अहिलेको टेक्स्ट बुकमा चाहिँ र टिचर्स गाइडमा चाहिँ यी कुराहरू सम्भावित क्रियाकलापहरू भनेर फरक फरक क्रियाकलापहरू दिने गरेको छ र त्यसलाई पनि मैले फलो गर्छु। र विशेष गरी विद्यार्थीमा चाहिँ अलिकति उनीहरूलाई नै जिम्मेवारी तरिकाले चाहिँ काम दिँदा उनीहरूलाई नि काम दियो, प्रोजेक्ट वर्क दियो अथवा प्रब्लम सल्भ गर्न दियो भने उनीहरू त्यो त्यहाँबाट धेरै कुरा सिक्दा रहेछन् र उनीहरूले प्रेजेन्टेसन गर्न लाग्यो भने पनि धेरै कुराहरू आफै सिक्दा रहेछन् र उनीहरूले आफै सिकेको चिज चाहिँ बढी पर्मानेन्ट हुँदो रहेछ, सिकाइ चाहिँ अलि राम्रो प्रभावकारी सिकाइ हुँदो रहेछ। त्यस्तै बिचमा मैले कहिलेकाहीँ अब युट्युब गुगलहरू पनि युज गर्छु, आइसिटी पनि युज गर्छु र एउटा प्रश्न चाहिँ चाइनाको एउटा कक्षा 5 को प्रश्न यहाँहरू समक्ष राख्न खोजेँ मैले। विद्यार्थीहरूलाई पनि त्यही नेचरका प्रश्नहरू दिन्छु। जस्तो समुद्रको एउटा टापुबाट अर्को टापुमा चाहिँ 15वटा भेडा र 10वटा बाख्रा लिएर जानुपर्ने रहेछ पानी जहाजमा अथवा सिपबाट भने त्यो सिप चलाउने क्याप्टेनको उमेर कति हो भनेर कक्षा 5मा चाइनाको एउटा मेट्रोपोलिटन सिटीमा यो प्रश्न सोधिएको रहेछ। त्यो प्रश्नले तहल्का मचायो, विश्वभरि तहल्का मचायो। त्यसको पक्षमा त्यसको विपक्षमा बहसहरू भए र एक्सपर्टको टिम एउटा गठन गरेर चाइनाको त्यो मेट्रोपोलियनले त्यो क्वेसन सही छ भनेर प्रश्न चाहिँ भ्यालिड गर्यो। एकदमै क्रिएटिभ प्रश्न हो, त्यो राम्रो प्रश्न हो भनेर भ्यालिड गर्यो। त्यस्तै प्रश्नहरू मैले राख्छु। अनुमान गर्नुहोस् त कति होला त्यो क्याप्टेनको उमेर? तपाईँहरू पनि अनुमान गर्न सक्नुहुन्छ। प्रश्न म फेरि दोहोऱ्याउँछु। जस्तो एउटा टापुबाट अर्को टापुमा 15वटा भेडा र 10वटा बाख्रा लिएर जानुपर्नेछ, क्याप्टेन छ सिपमा लिएर जानुपर्नेछ भने त्यो सिप चलाउने क्याप्टेन ड्राइभर अथवा क्याप्टेनको उमेर चाहिँ कति होला भनेर कक्षा 5मा सोध्यो। धन्यवाद। निरज सरले के भन्नुभयो भने अब लाइसेन्स लिने उमेर कति हो भन्ने कुरा गर्नुभयो, त्यो पनि राइट हो। र अर्को साथीले के भन्दै हुनुहुन्थ्यो, मिनिमम 24 किन होला? यसको लजिकल रिजन अघि म्यामले, रुमा म्यामले भने जस्तै। धन्यवाद सर, उहाँले सही जवाफ दिनुभयो। अब यसको सही, यही एकदमै सही जवाफ यो हो भनेर चाहिँ भन्न सकिएन। त्यहाँ चाहिँ भनेको उहाँले भने जस्तै मिनिमम 24 इयर्स र म्याक्सिमम चाहिँ 59 इयर्स, 59 इयर्समा त्यो लाइसेन्स चाहिँ त्यहाँ क्यान्सल हुँदो रहेछ भनौँ, त्यो उमेरले पनि होला 59 वर्षभन्दा पछाडि त्यो चलाउन पाइँदो रहेछ। त्यसैले उनीहरूको उसको उमेर चाहिँ, उसको सही एन्सर चाहिँ मिनिमम 24 वर्ष र म्याक्सिमम 59 इयर्स हो। र कसैले 24 वर्ष मात्रै लेख्यो भने पनि त्यसलाई एवार्ड गर्ने, मार्क्स दिने, केही चाहिँ रिवार्ड गर्ने भन्ने बुझ्यो। र 59 लेख्यो भने पनि केही दिनुपर्छ मार्क्स भन्ने बुझ्यो। तर म्याथमेटिक्सको बुकमा त्यो क्वेसन थिएन। फेरि कक्षा 5 को म्याथमेटिक्सको टेक्स्ट बुकमा त्यो क्वेसन थिएन। र टेक्स्ट बुक चाहिँ त्यहाँको टेक्स्ट बुक पछि मैले जापानको पनि टेक्स्ट बुक हेर्ने मौका पाएँ। म ताइवान र जापानको कम्पेयर गरेँ नेपालसँग, र उहाँको टेक्स्ट बुक चाहिँ एकदमै सानो हुँदो रहेछ, एक्टिभिटी बेसमा हुँदो रहेछ, एउटा दुईवटा समस्याहरू चाहिँ राखिदिएको हुँदो रहेछ। र धेरै हाम्रोमा त ट्रिग्नोमेट्रीको कक्षा 9 को बुकमा हेर्नुहोस् त कति चाहिँ क्वेसनहरू छ, सयौँ क्वेसनहरू छ, सयौँ क्वेसनहरू छ। त्यसले चाहिँ अब लजिकल डेभलपमेन्ट त अलिकति केही त होला, तर हाम्रा बच्चाहरूलाई क्रिएटिभिटी बनाउनलाई चाहिँ अब अलिक कमै रोल खेल्छ कि जस्तो लाग्छ मेरो विचारमा।
मैले दिलराम सर र म्यामले सेयर, तारा म्यामले सेयर गर्दा चाहिँ कतिवटा कुरा चाहिँ हामीले कक्षामा तत्काल लान सक्ने, कति कुरा मनन गरेर सिकेर लानुपर्ने पार्टहरू छँदैछ। मैले अहिलेको सत्रमा चाहिँ म तिनवटा प्रश्न हाम्रो अडियन्सबाट चाहिँ हाम्रो प्यानेलिस्टलाई सोध्नलाई यो फ्लोर ओपन गर्छु। तिनवटा प्रश्न हात उठाइदिनु होला।
के अरे क्रिएटिभ बन्नुपर्छ, विद्यार्थीलाई पनि क्रिएटिभ बनाउनुपर्छ भन्दै गर्दा हाम्रो यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता विभिन्न आयोगहरूले यो लिने सामान्य ज्ञानको इक्जाम होइन, समसामयिक घटनाहरूको इक्जाम जुन लिने गरिन्छ त्यसमा चाहिँ कतिको क्रिएटिभिटीलाई चाहिँ मारेको छ त्यो प्रश्नपत्रले होइन, त्यो कुरा कतिको राइट छ अथवा रङ छ? रङ छ भने त्यसलाई चाहिँ पहिला सच्याउनु पर्छ कि पर्दैन, क्रिएटिभिटीतिर जानुपर्छ कि पर्दैन? सरहरूलाई क्वेसन, सबैलाई क्वेसन, यो सबैजनाहरूले आफ्नो आफ्नो तर्क प्रस्तुत गरिदिनु होला।
Thank you.
Thank you.
थोरै म भनौँ, थोरै हाम्रो लोकसेवाको क्वेसन चाहिँ सबै नलेज मात्र सोध्ने खालको छैन होइन, त्यही भएर तपाईँको क्वेसनमै थोरै करेक्सन गर्नु पर्ला लाग्छ, किनभने त्यो सर्टेन पर्सन हामी नलेजको कुरा सोध्छौँ घोक्ने होइन, किनभने सर्टेन कुरा त चाहियो नि होइन र?
मैले सबै भनेको छैन, मैले सामान्य ज्ञानको कुरा मात्रै भनेको छु, सबै पेपर भनेको छैन।
हजुर, सामान्य त्यो चाहिने भएरै सोधे हो, जस्तै
फर्स्टै पेपर फेल भएपछि त अर्कोमा जानै पाएन।
होइन त्यो सर्टेन चिजमा जानै पाउनु भएन होइन, त्यो सर्टेन फ्याक्ट पनि चाहिन्छ कि हामीले।
सामान्य ज्ञानमै फेल भएपछि अर्को क्रिएटिभिटीमा जानै पाएन।
तपाईँ केही छैन भने केमा खेल्ने? Certain as a teacher we have to know about our culture, our nation होइन। एटलिस्ट तपाईँलाई 77 डिस्ट्रिक्टको बारे त थोरै चाहियो नि, त्यहाँ त्यति धेरै सामान्य भन्ने त एकदम ऊ मात्र छैन नि, हामीलाई आउँछ नि, केही नभइकन क्रिएटिभिटी आउने होइन, शून्यमा क्रिएटिभिटी आउने होइन। To be a teacher at least something we have to know about our culture, education, nation, यति सम्बन्धी त सामान्य ज्ञान छ नि त्यहाँ होइन। त्यो त certain teacher himself herself as a social scientist हो नि होइन। टिचरले आफूलाई सोसियल साइन्टिस्ट भनेर पनि त बुझ्नु पऱ्यो नि होइन। टिचर भनेको ट्याक्कै क्लासमा पढाउने होइन नि, पढाउने मात्र होइन, त्यो त धेरै अब हामीले हाम्रा नेपालमा चाहिँ हाम्रो टिचरहरूले त्यति हामीले रेस्पेक्ट पाएको छैन, त्यो आफ्नो ठाउँमा छ, पोलिसीको कारणले, व्यवहारको कारणले। त्यो रियलमा त टु बी टिचर त not joke नै होइन। त्यो अब पहिलाको जन्मको पनि पुण्य हुनुपर्छ होला सायद जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ टिचर हुन। अब त इन टर्म्स अफ पैसा, इन टर्म्स अफ स्ट्याटसको कारणले पो अलिकति तल परिरह्यो भने यसको हार्डवर्किङको त मूल्यै छैन नि। हामी अनेस्टली पढाउने हो भने एज अ म्याथ टिचर है, त्यसैले त्यसलाई त्यति साह्रो त्यसरी नलिनु राम्रो होला। सर्टेन चाहिँ पढ्नुपर्ने लाग्छ, किनभने अर्को पेपरमा त तपाईँले logically, critical thinking, critically, creatively लेख्नुपर्ने क्वेसन आउँछ नि सेकेन्डमा त, सेकेन्ड पेपरमा त होइन। Thank you.
एउटा सरले भनेकोमा के म जोड्छु भने आजभन्दा एक महिना अगाडि शिक्षक सेवा आयोगले एउटा निश्चित मान्छेहरूलाई बोलाएर चाहिँ छलफल गरेको थियो। त्यहाँ चाहिँ उहाँहरूको छलफलको विषयवस्तु के थियो भने जुन प्रथम प्रश्न अथवा अझ त्यहाँ लाइसेन्स नै छ नि, त्यहाँबाटै मान्छेहरू पास भएन, यो हाम्रो पाठ्यक्रमै के गर्ने हो भनेर चाहिँ उहाँहरूले छलफलमा बोलाउनु भएको थियो। त्यहाँ चाहिँ अलिकति होइन विज्ञ साथीहरू पनि त्यहाँ मैले देखाएको थिएँ, नाम चलेका साथीहरू पनि हुनुहुन्थ्यो, कता कताबाट म नि परेछु त्यहाँ एकजना है, त्यहाँ म गएँ। अनि त्यसपछि चाहिँ म अलिकति रगत तातो भएको मान्छे, अलि सानो जुनियर पनि परेँ होला। अनि त्यसपछि त्यहाँ अध्यक्षज्यू अरू अरू पनि एक दुईजना सचिवज्यू पनि हुनुहुन्थ्यो। मैले के भने भने तपाईँहरूले हुन त म पनि कुनै न कुनै रूपमा इन्भल्भ छु, तपाईँले जुन पाठ्यक्रम बनाउनु भएको छ यो पाठ्यक्रमको आधारमा रहेर मलाई क्वेसन बनाउनुहोस् भन्नुहोस्, म एकजना पनि पास नहुने प्रश्न बनाइदिन सक्छु भने मैले उहाँलाई के भने भने जस्तो त्यहाँ सुरुमै एक नम्बरमा के भनेको छ भने विश्व ब्रह्माण्ड सम्बन्धी ज्ञान भनेको छ कि, विश्व ब्रह्माण्ड सम्बन्धी ज्ञान भनेको छ होइन। अनि त्यसपछि त्यहाँ हाँस्नुभयो एक दुईजना सरहरू हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ के भने अनि त्यसपछि यस्तो हुनु हुँदैन त भनेर उहाँले सोध्नुभयो। अनि मैले चाहिँ यस्तो हुनुपर्छ सर, तर पाठ्यक्रम अलिकति स्पेसिफिक चाहिँ हुनुपर्छ। के भन्न खोज्या त विश्व ब्रह्माण्ड सम्बन्धी ज्ञानबाट प्रश्न बनायो भने जे बनाए पनि त भयो नि, त्यहाँ त जे पनि सोध्न सक्यो नि त होइन। अब त्यति साह्रो ओपन सोध्नु हुँदैन भनेपछि त्यो 2 घन्टाको छलफलबाट एउटा के निष्कर्ष आएको थियो भन्दाखेरिमा त्यो पाठ्यक्रमहरू बनाउँदाखेरिमा चाहिँ केलाई दिमागमा राखेर बनाइयो भने शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोगमा जाने मान्छे चाहिँ सबै संसारमा सबै भएको चिजहरू जान्नुपर्छ, त्यो कुरा जान्ने मान्छे मात्र सबभन्दा विद्वान हुन्छ, त्यो विद्वान त्यहाँ जाने हो भन्ने किसिमले चाहिँ बनाइयो। त्यसलाई त्यो चाहिँ चाहिन्छ, अघि रोमा म्यामले भने जस्तै म छु, तर निश्चित लेभलमा मात्र चाहिन्छ र त्यसलाई अलिकति साँघुरो बनाउनुपर्छ। ब्रह्माण्ड सम्बन्धी पनि के ज्ञान भने हो, शिक्षाको नीति सम्बन्धी ज्ञान भने हो कि अथवा अरू केही चिजहरू भने हो कि भनेर अलिकति साँघुरो बनायो भने हुन्छ, नत्र भने जसले जहाँबाट जे प्रश्न बनाए पनि हुन्छ र जति बढी कण्ठ गर्न सक्यो त्यो मान्छे मात्र त्यहाँ पुग्ने चाहिँ पुग्ने, अरू मान्छे चाहिँ नपुग्ने तपाईँको अप्ठ्यारो हुन्छ भनेर चाहिँ छलफल भएको थियो। मैले यति मात्र कुरा यहाँहरूलाई सुनाउन चाहेँ र यद्यपि पछिल्लो चरणमा त्यो डिस्कोर्स चाहिँ भएको छ। म आफै पनि लोकसेवा आयोगमा पनि कुनै न कुनै रूपमा जोडिएको छु, उहाँहरूले कहिले काहीँ बोलाउनुहुन्छ। अहिले चाहिँ त्यो पाटोलाई कम गर्ने, त्यसलाई अलि अहिले तपाईँले लोकसेवा आयोगका प्रश्नहरू हेर्नुभयो भने केस बेस्ड हुन्छ अहिले धेरै, पहिला त त्यो छँदै छैन त्यो, अहिले चाहिँ केसेसहरू दिने अनि यस्तो केस आउँदाखेरिमा तपाईँ के गर्नुहुन्छ भनेर दिने। अहिले जस्तो शिक्षाकै कुरामा तपाईँले उपसचिव सहसचिव क्वेसन्सहरू हेर्नुभयो भने अहिले फेडरल लेभल सिस्टममा यस्तो हुँदाखेरिमा तिमी के गर्छौ कसो गर्छौ भनेर त्यो चिजलाई चाहिँ सरले भनेको कुरालाई चाहिँ उहाँहरूले पनि विचार गरेर त्यसलाई परिवर्तन चाहिँ हुँदै आएको छ जस्तो लाग्छ।
मैले पनि अलिकति स्पेसिफाई गर्नुपर्छ भन्नेतिर म पनि हो। र एउटा चाहिँ हामी टिचर भइसकेपछि हाम्रो टार्गेट भनेको नै लाइसेन्स लिने हो नि, होइन? अनि अब फर्स्ट पेपरमै फेल भयो भने नि कसरी जाने त? त्यो तपाईँले राखेको एकदम ठिक छ प्रश्न, होइन? यसमा चाहिँ म्याथमेटिक्स भनेको एउटा अपरेसन अफ नम्बर सिस्टम एक, अर्को बेसिक कम्पिटिसनल स्किल मात्र नभएर हामीले अलिकति चाहिँ अहिले अब क्रिएटिभिटी हुनुपर्छ हुनुपर्छ भन्ने बहस गर्दै गर्दा थोरै चाहिँ जेनरल नलेज सोध्नु नै पर्छ, जान्नु पनि पर्छ। विद्यार्थीको नजरमा शिक्षक चाहिँ युनिभर्सिटीमा होइन, स्कुल लेभलमा विद्यार्थीको नजरमा टिचरले सबै कुरा जानेको हुन्छ भन्ने हुन्छ, जे पनि सोध्छन्। नजानेपछि के गर्छ भने उल्टै उनीहरूले ए यो सर त जान्नुभएको रहेछ, यो मिस त जान्नुभएको रहेछ भन्ने भ्रम हुन्छ। त्यही भएर केही चाहिँ हामीले जेनरल नलेज लिनुपर्छ, तर विनोद सरले भने जस्तो अलिकति स्पेसिफाई गर्नुपर्छ भन्नेमा म पनि सहमत छु। हस्, thank you.
धन्यवाद सर म्यामलाई। यसमा मैले आफ्नो तर्क केही पनि राखिनँ, किनभने मभन्दा सिनियरहरूले त्यसमा तर्क प्रस्तुत गर्नुभएको छ। म चाहिँ सबै अडियन्सलाई के अनुरोध गर्न चाहन्छु भने हामी म्याथमेटिक्स एन्ड क्रिएटिभिटीको थिममा रहेर हुँदाखेरि चाहिँ स्कुल परिवेश र एजुकेसन सेक्टरमा चाहिँ यो कहाँ जोडिन्छ भन्ने प्रश्नहरू सोध्नुभयो भने चाहिँ त्यसले अझ सबैलाई सिक्ने वातावरण निर्माण गरिदिन्छ। म एउटा प्रश्न अझको लागि चाहिँ फ्लोर ओपन गर्छु, त्यसपछि म फेरि प्रश्न फेरि प्यानलतिर फर्किन्छु। एउटा थप प्रश्न फिमेल पार्टिसिपेन्टबाट एकजनाले सोध्नुभयो भने सहज हुने थियो।
विद्यार्थीहरू धेरै एक्टिभ भइरहेका हुन्छन्, धेरै क्रिएटिभिटी भइरहेका हुन्छन्। जसै जसै उनीहरू चाहिँ माथि माथि क्लासमा जान्छन्, उनीहरूको क्रिएटिभिटी एकदम शून्य प्राय हुन्छन्। 10सम्म जाँदाखेरि प्राय एकदम थोरैको मात्रै क्रिएटिभिटी भइरहेको हुन्छ। हामीले कस्ता किसिमका एक्टिभिटिज गर्छौँ क्लासमा जसले गर्दाखेरि उनीहरूको क्रिएटिभिटी चाहिँ किल हुन्छ रहेछ। त्यो मेथड के हो, किल गर्ने मेथड, विद्यार्थीहरूलाई कसरी हाम्रो क्लासमा चाहिँ विद्यार्थीको चाहिँ क्रिएटिभिटीलाई किल गरिरहेका हुन्छौँ, त्यसको बारेमा प्रकाश पार्नलाई अनुरोध गर्दछु हामी।
हामी चाहिँ अब एज अ एक्सपर्ट जस्तै स्कुलमा गएपछि एउटा त्यसको एउटा मेन थिम हामी स्पेसल म्याथ साइन्स र एउटा ल्याङ्ग्वेजको क्लास हेर्छौँ, राइट? अनि म्याथका टिचरहरूले मैले गरेको देखेको चाहिँ एउटा किल हुने त्यो अननोनली भइरहेछ जस्तो लाग्छ। सबैजना प्राय टिचरहरू एकदमै ट्रेन्डेडै छन् होइन, इभन जुम्ला हुम्ला पनि छन्, रुकुम रोल्पा सुप सबै घुमे, त्यस्तो टिचरहरू त्यस्तो छैनन् होइन। सिएचआरडी मिनिस्ट्रीले चाहिँ सक्दो गरिरहेको छ, कसले पाइरहेको छैन भने त्यहाँनिर जसले अब माविको उहाँहरूको डर पनि छैन, तल स्कुलको माथिको पढाइराख्नु भएको छ, उहाँहरूले मात्र पाउनु भएको छैन। र धेरैजसो केस त्यो केसमा चाहिँ अलिकति विकनेस देखेको हो। र त्यहाँनिर कहाँनिर मैले आफ्नो अनुभवमा देखेको भने हामी अब एज एक्सपर्टभित्र गयो जाने बित्तिकै टिचरले अब क्लासरुममा चाहिँ पार्टिसिपेट देखाउनुपर्छ भने चाहिँ सोध्छ, सोधिहाल्नुहुन्छ क्वेसन होइन क्लासमा, ल यसको एन्सर के हो भनेर अब डेमो गरेर सोधिहाल्नुहुन्छ। त्यहाँनिर चाहिँ मेन मिस्टेक गरेको मेरो अब्जर्भेसनमा देख्छ, क्वेसन चाहिँ ओपन सोध्नुहुन्छ क्लासमा, स्वात्तै जान्ने बच्चाले एन्सर भनिहाल्नुहुन्छ क्या, भनिहाल्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ टिचरले अननोनली कसरी किल गर्यो भने त्यो त क्वेसन चाहिँ ओपन सोध्ने हो, एन्सर चाहिँ मलाई छुट्टै कि त लेखेर दियो कि इन्डिभिजुअल भन्नु पऱ्यो। स्वात्त भन्ने बित्तिकै अरू त चुप्पै लाएर बस्छ, किनभने उसले करेक्ट एन्सर भन्यो नि। अनि यो ट्रेन्ड हामी पो नयाँ गएर एकचोटि भयो, तर एभ्री टाइम नयाँ सिचुएसनमा र मोस्ट अफ the cases टिचरले त्यो गर्नु रहेछ अननोनले त्यो, किनभने त्यसो हुने बित्तिकै त जो स्टुडेन्ट्स चाहिँ सोच्ने नथिङ एट अल के थिङ्कै गर्न दिएनौँ हामीले। तिन चारजना हुन्छ एक्टिभ क्लासमा, त्यतिले मात्र त्यो क्लास, अनि त्यतिलाई बुझ्यो भन्ने चाहिँ चलन हुँदाखेरि के भइदियो भने हाम्रो विक स्टुडेन्ट्सले त थिङ्किङ नै गर्न, ब्रेन स्टर्मिङ नै उनीहरूलाई चान्स पनि भएन, गर्नु नै भएन, त्यहाँ त एकदम किल भयो नि। अर्कोलाई एन्सर भन्यो, अर्कोलाई त क्वेसन भन्नै परेन, त्यहाँनिर किल भयो होइन। त्यहाँ चाहिँ एज अ टिचर चाहिँ हामीले त्यस्तो त्यो एउटा मात्र करेक्सन गर्न सक्यो भने पनि एकदम हामीले 80% सल्भ गर्न सक्छु जस्तो लाग्छ मलाई। त्यो हामीले त्यहाँनिर टिचिङमा मोडिफाई गर्न सक्यो भने इन्डिभिजुअली एन्सर भन्न नि लगाउने, पछि एक्सप्लेन पनि गर्न लाउने, एक्सप्लोर नि गराउनु तर झट्ट एन्सर भन्न नलाउने, अरूलाई पनि थिङ्क गर्न दिउँ एउटा त्यो। अर्को टिचरले चाहिँ अर्को मैले देखेको चाहिँ होइन, त्यो कारणले गर्दाखेरि यिनीहरू 9, 10सम्म आउँदाखेरि हाम्रो 70% टिचरहरू स्टुडेन्ट्सहरू चाहिँ बेसिक नलेज नभई 9, 10 पुग्छ मेरो आफ्नो अब्जर्भेसनमा। अनि त्यो बच्चाले कसरी क्लासमा बोल्ने होला होइन त, 9, 10मा कति फास्ट पढाउनु पर्छ। म त लिटल एन्जल्समा 10 वर्ष पढाएँ म्याथ टिचर भएर, सैनिक स्कुलमा म स्कुल टिचर भएँ, अरू स्कुलमा भएँ, धेरैवटामा म शिक्षक टिचर भएर म्याथ पढाएँ, क्याम्पसहरूमा युनिभर्सिटीमा पार्ट टाइम गरेँ। पछि मात्र यो 5-6 वर्षदेखि युनिभर्सिटीमा म नेपाल ओपन युनिभर्सिटीमा स्थायी रूपमा छु, मतलब पर्मानेन्ट फुल टाइम छु त्यहाँ। भन्दाखेरि मैले यति धेरै अनुभव गर्दाखेरि देखेको कुरा चाहिँ र कति टिचरले पनि मेहनत गर्दा गर्दा पनि त्यहाँनिर त्यसरी किल हुन गयो।
कसरी त भन्दाखेरि त्यो स्टुडेन्ट्स कसरी पुर्याउने काम कसले गर्यो? 9, 10 पुग्दाखेरि उसलाई चाहिने प्रिरिक्विजिट नलेज छैन, होइन? त्यो कारणले अर्को एउटा कुरा पनि ती students, each and every students unique of course, होइन? हामीले त्यसलाई त मान्नै पऱ्यो एज अ टिचर। यति हुँदा हुँदै पनि म्याथ पढाउँदाखेरि तपाईँ एकदम क्लासरुम अब्जर्भ गर्नु, एउटा चाहिँ फ्रिक्वेन्टली म्याथ्समा इच एन्ड एभ्री वानले हरेक मिस्टेक गर्दैन, एउटा कमनली मिस्टेक गर्छ, एउटा मोस्ट फ्रिक्वेन्टली मिस्टेक गर्छ, एउटा दुईवटा चाहिँ एक्सेप्सनल मिस्टेक गर्छ, एक्सेप्सनल इररहरू आउँछ, त्यसलाई समात्ने काम गर्नु पऱ्यो टिचरलाई। र त्यो अगाडि नै प्रिपेयर भएर त्यसलाई हटाउने गऱ्यो भने हामीले स्टुडेन्ट्सलाई मोर इन्गेज 9, 10मा बनाउन सकिन्छ होला है। अरू चाहिँ अरू साथीहरूले थप्नु होला।
Thank you ma'am. म चाहिँ अब म समय पनि हेरेको छु, समय पनि पाबन्द हुनुपर्छ, हामीले बिहानदेखि यो सेसनहरूमा आबद्ध भएको छौँ। म चाहिँ अब ठ्याक्क यो प्रश्न चाहिँ सबैको लागि हो, तर सर्वप्रथम दिलीपराम सरबाट लिन चाहेँ मैले यसमा। एउटा चाहिँ हामीले क्रिएटिभिटी भन्दै गर्दा चाहिँ धेरै एस्पेक्टबाट हामीले प्र्याक्टिकली पढाउनुपर्छ, डिस्प्लेबाट पढाउनुपर्छ, सोच्न लाउनुपर्छ भन्ने कुरा आउँदै गर्दा पनि एज अ शिक्षक तपाईँले पढाउनु रहँदा र हामी सबैजना एज अ टिचर पनि भएर काम गर्दा चाहिँ हाम्रो सबभन्दा ठुलो च्यालेन्ज अहिलेको परिवेशमा चाहिँ what is the biggest challenge to integrate creativity in mathematics जस्तो लाग्छ सरलाई? त्यो प्रश्न राख्दै अहिले हाम्रो शिक्षक साथीहरूको लागि चाहिँ त्यसमै क्रिएटिभिटी बिल्ड गर्नको लागि के गर्नुपर्छ कक्षा कोठामा एउटा सन्देश दिएर चाहिँ हजुरले आफ्नो सर र राउन्ड गरेर चाहिँ हामी क्लोज गर्न खोज्छौँ।
हस्, धन्यवाद सर। च्यालेन्जको कुरा गर्नुभयो, मैले सकभर सर्टकटमै राख्ने प्रयास गर्छु। च्यालेन्ज त यो ट्रेडिसनल हाम्रो जुन तरिका छ त्यो तरिकाबाट हामी बाहिर निस्कन सकेनौँ, त्यो एउटा च्यालेन्ज हो, मुख्य च्यालेन्ज चाहिँ। जस्तो अहिले 25 मार्क्सको प्र्याक्टिकल छ कक्षा 10 सम्मको कुरामा पनि, अब 8मासम्म 50 मार्क्सकै पनि छ। त्यो प्र्याक्टिकल मार्क्स दिँदाखेरि करिकुलमले तोकिदिएको छ, यसरी यसरी प्र्याक्टिकल मार्क्सहरू दिनुहोस्, प्रोजेक्ट वर्क गराउनुहोस्, एटेन्डेन्स, त्यसको चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्मको चाहिँ मार्क्स लगायतका कुरा छ। र धेरै स्कुलमा मलाई लाग्छ धेरै स्कुल लगभग 90% भन्दा बढी स्कुलमा प्रोजेक्ट वर्क गराउने देखिँदैन है। त्यो प्रोजेक्ट वर्क नगराइकन 25मा 25, 25मा 22, 24 दिइन्छ। त्यो एउटा त्यो चाहिँ सरकारले चाहिँ करिकुलमले चाहिँ गाइड गर्यो तपाईँले चाहिँ प्रोजेक्ट वर्क गराउनुहोस् भनेर, तर हामी त्यो प्रोजेक्ट वर्कतिर अझै जान सकेका छैनौँ। त्यो एउटा ठुलो च्यालेन्ज छ, जसले प्रोजेक्ट वर्क भन्ने बित्तिकै त्यहाँ क्रिएटिभिटीका कुराहरू त सँगसँगै आइहाल्छन्। त्यसबाहेक अब अहिलेको रिसेन्ट इस्यु भनेको चाहिँ अब बच्चाहरूको अलिकति निरस सिकाइ गणित चाहिँ अब अरू एप्सहरू अघि भने जस्तै गेमहरू कति इन्ट्रेस्टिङ हुन्छ, कति रमाइलो मानेर खेल्छ, र म्याथमेटिक्स भन्ने बित्तिकै एकदमै निरस। त्यो भएर गणित सिकाइलाई चाहिँ अब रुचिकर र सान्दर्भिक कसरी बनाउने भन्ने विषय चाहिँ अहिलेको ठुलो च्यालेन्ज हो, जसले चाहिँ विद्यार्थीको क्रिएटिभिटीलाई चाहिँ फोस्टर गर्न सक्छ। त्यसबाहेक अहिले हाम्रो काठमाडौँ महानगरको केसमा चाहिँ हामीले झन्डै 40वटा शुक्रबार चाहिँ हामीले बुक फ्री फ्राइडे अथवा सिप सहितको शिक्षामा दिइरहेछौँ र त्यो 40 चाहिँ शुक्रबारको कन्टेन्ट पनि सिलेबसभित्र छ र त्यो सिलेबसलाई हामीले सक्नलाई हम्बे हम्बे पर्छ। हामीले प्रोजेक्ट वर्क त हामीले सोच्नै पाउँदैनौँ। त्यो भएर यो सिलेबसको कारण पनि सिलेबस अलिक धेरै देखिन्छ जनरली हेर्दाखेरि चाहिँ, र काठमाडौँ महानगरको केसमा त अझै हामीले कोर्स सक्दा सक्दा हामीलाई चाहिँ अब कोर्स सकिएन भने विद्यालय प्रशासन विद्यार्थीहरूबाट आवाज आउँछ, कोर्स सक्नुपर्ने एउटा बाध्यता छ। त्यो सक्नको लागि पनि हाम्रा क्रिएटिभिटीहरू हामीले त्यस्ता एक्टिभिटीहरू चाहिँ गराउन सकेका छैनौँ। यो एउटा ठुलो च्यालेन्ज हो। यसको सोलुसनको लागि चाहिँ अब विशेष त हामी टिचरमै पनि त्यस्ता स्ट्राटेजीहरू, लर्निङ स्ट्राटेजी, टिचिङ स्ट्राटेजीहरू हुनुपऱ्यो जसले हाम्रो सिलेबसको टार्गेट मिट गरोस्, बच्चामा क्रिएटिभिटी बनाउन सकियोस्, उनीहरूलाई कोलाबोरेटिभ वर्कमा चाहिँ जोइन गर्न सकियोस्, ग्रुप वर्क बनाउन सकियोस्। त्यो सँगै चाहिँ अब कम्तीमा टिचरहरूलाई ट्रेनिङको चाहिँ जरुरी देखिन्छ, अलि सघन इन्टेन्सिभ खालको ट्रेनिङको चाहिँ जरुरी देखिन्छ, जसले गर्दाखेरि हाम्रा बच्चाहरूको लर्निङ एक्टिभिटीहरूमा चाहिँ घाटा नपरोस्, लस नहोस्। र काठमाडौँ महानगरको केसमा हामीले भोगेका कुराहरू मैले यिनै राखेँ र आइसिटीको युज, सिमुलेसनका चाहिँ विभिन्न तरिकाहरू होइन, अनि जियोजेब्रा छ म्याथमेटिक्समा, जियोजेब्रा भन्दा पनि अरू एडभान्स टेक्नोलोजीहरू आएका छन्, तिनीहरूले पनि हामीलाई चाहिँ यो बच्चालाई क्रिएटिभिटी बनाउनलाई र हाम्रो लर्निङ एक्टिभिटीलाई इफेक्टिभ बनाउनलाई हेल्प गर्छ जस्तो लाग्छ मेरो विचारमा।
एज अ होल भन्नुपर्दा चाहिँ नेपालको अहिले च्यालेन्जेस भनेको यो एजुकेसन सेक्टरमा चाहिँ पोर क्वालिटी एउटा होइन, सेकेन्ड किनभने हामीले अहिले म म्याथको सेन्सको मात्र डेटालाई लिएर भन्छु, जस्तै हाम्रो क्लास 3, 5, 8 को हाम्रो एकाडेमिक एचिभमेन्ट क्राइटेरिया 50% पनि मिट भएको छैन म्याथमेटिक्सको, जुन नासाले गरिराख्नु भएको छ त्यसको हाम्रो रिजल्ट यो छ। यो एउटा एकदम ठुलो च्यालेन्ज हो हामीलाई होइन। यसमा इभन हामीले यो प्राइभेट स्कुललाई पनि इन्क्लुड गर्दाखेरिको रिजल्ट हो यो। अनि त्यसपछि अर्को पोइन्ट भनेको हाम्रो curriculum and monitoring system, curriculum update गर्नुपर्ने, एसेसमेन्ट मोनिटरिङ गर्नुपर्ने। अर्को चाहिँ लगानीमा चाहिँ हाम्रो थोरै हुनु, थोरै इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ शिक्षा क्षेत्रमा थोरै लगानी हुनु। म चाहिँ यो तिनवटा पोइन्टलाई चाहिँ हाम्रो च्यालेन्जेसको रूपमा लिन्छु मेरो आफ्नो पर्सपेक्टिभबाट। यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरामा चाहिँ फर्स्ट त टिचर ट्रेनिङ हो गर्नु भएको छ मिनिस्ट्रीले, तर इफिसियन्ट छैन, सफिसियन्ट छैन। त्यहाँनिर चाहिँ टिचरलाई हामीले बनाउनु पर्यो र हामीले यो सबै result as a whole public स्कुलको प्राइभेट स्कुललाई पनि लिइरहेछ भने हामीले ट्रेनिङ दिँदाखेरि किन हामी प्राइभेट स्कुलका टिचरहरूलाई पनि इन्क्लुड नगर्ने? सिएचआरडीले ट्रेनिङ, शिक्षकको ट्रेनिङ दिँदा होइन, माथिको क्लासको तल क्लासकोलाई माथिल्लो 9, 10 लिन लगाउँदाखेरि उहाँहरूलाई चाहिँ फेरि तपाईँहरू यो स्थायी होइन, हामी ट्रेनिङ दिँदैनौँ भने किन नै त्यहाँनिर नसोच्ने, त्यहाँनिर ट्रेनिङमा लगानी गर्नु पर्यो। Teaching material, appropriate teaching material र त्यो चाहिँ प्रोभाइड गर्नु पर्यो। अब हाम्रो सरकारले के गरिराख्नु भएको छ, जस्ट तलब दिइराख्नु भएको छ होइन, र त्यसमा चाहिँ मेटेरियलको लागि कुनै लगानी गर्नु भएको छैन। त्यहाँनिर सोलुसनको रूपमा लगानी पनि गर्नु पर्यो। टिचर एजुकेसन, टिचर ट्रेनिङलाई पनि उहाँहरूको क्यापेसिटी बिल्डिङको लागि विशेष ध्यान दिइदिनु पर्यो र यो उहाँहरूलाई चाहिँ टेक्नोलोजीमा इन्हेन्स पनि गर्नु पर्यो। अर्को हाम्रो करिकुलमको जुन कन्टेन्टलाई अझ पनि अपडेट गरेर स्पेसिफिक, अझै पनि स्पेसिफिक बनाउनु पर्नेछ। तपाईँहरू आफै सोच्नुभयो होला 11, 12 को हाम्रो त्यो बेसिक म्याथ पढाउँदाखेरि कति धेरै रसमा कति मेहनत गर्नुपर्छ, त्यहाँनिर अझै स्पेसिफिक बनाऊ। तर अहिले एनइबीले चाहिँ यो स्पेसिफिकेसन ग्रिडलाई चाहिँ मोर अझै स्पेसिफिक बनाएर थोरै त्यहाँ इम्प्रुभ गर्न खोज्नु भएको छ। यति हुँदाहुँदै पनि त्यहाँनिर त्यो चाहिँ करिकुलमलाई मोर स्पेसिफिक बनाउने प्लस मोनिटरिङ एन्ड इभ्यालुएसनलाई चाहिँ एकदमै स्ट्रङ स्ट्रेन्थेन चाहिँ एकदमै गर्नुपर्ने छ। र त्यो जति हामीले गरेको छौँ भन्छौँ, सर्टेन हामीले सेन्टरमा थोरै गर्न सकेका छौँ, बाहिरतिर जाँदाखेरि चाहिँ त्यो लोकल गभर्मेन्ट र स्कुल यिनीहरू चाहिँ को कोलाबोरेसन चाहिँ त्यति धेरै सोचे जस्तो भइरहेको छैन। एकदम मेन्टली एकदम स्ट्रगल, एकदमै त्यहाँनिर कन्फ्लिक्ट छ। त्यसलाई कसरी हटाउने पोलिसी लेभलमा बसेर सोच्नु पर्यो र एज अ होल चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउनु पर्यो। यसरी हामी अगाडि बढाउन सकिन्छ होला।
धन्यवाद। धेरै कुराहरू हाम्रो सर र म्याडमबाट आइसक्यो। मैले चाहिँ पोइन्टमा भन्नुपर्दाखेरि मैले यही इन्टिग्रेटेड जुन करिकुलम छ नि यसकै इम्प्लिमेन्टेसनमा नै च्यालेन्ज देखिरहेको छु मैले, किनभने यो चाहिँ प्रभावकारी रूपमा लागू भएको छैन। म ललितपुरमा बस्छु, त्यहाँ मेरो घर हो। मेरो घरदेखि नजिकै स्कुलमा म धेरैजसो जाने गरेको छु, छिमेकी स्कुल हो। इभन त्यहीँ पनि चाहिँ यो प्रभावकारी रूपमा लागू भएको मैले देखेकै छैन। कसरी पढाउनुहुन्छ भन्दा अगाडि नै जसरी पहिला पढाउनु भएको छ त्यसरी नै पढाइराख्नु भएको छ उहाँहरूले। एक अर्को दोस्रो चाहिँ च्यालेन्ज भनेको चाहिँ हाम्रो यो जुन सिस्टम छ नि, अब क्रिएटिभिटी बढाउने, आज नि हाम्रो खास यो कन्फरेन्स भनेको म्याथमेटिक्सलाई क्रिएटिभ कसरी बनाउने होइन, यसमै छ। र यो भन्दै गर्दाखेरि हाम्रो चाहिँ हिजोदेखि नै जसरी चाहिँ रोट लर्निङ सिस्टम अघि रमेश सरले भनिसक्नुभयो नि, अब एसी आएको छ, सरलाई देखे घोप्टो परेर नमस्ते गर्छ, क्वेसन फुत्किन्छ कि भन्ने हो। आखिरमा हाम्रो चाहिँ एक्जामिनेसन सिस्टम त के छ, रोट लर्निङ नै छ। त्यही भएर चाहिँ यहाँनिर यो के देख्छु भने मैले क्रिएटिभिटी बढाउन त्यसले एक्जामिनेसन सिस्टमले पनि असर गरेको भन्ने मलाई लाग्छ।
कुनै बेला म कक्षा 5 मा गणित पढाउँथेँ, त्यतिखेर सेट भन्ने विषयवस्तु पढाएँ। पहिलोचोटि पढाउन जाँदाखेरि अब खत्रै पढाउनु पऱ्यो भनेर मैले के भनेँ भने विद्यार्थीलाई गएर ल let's stand up beautiful girls भने तिनजना नानी बाबु केटीहरू उठे। त्यसपछिबाट अनि बस तिमी भने, अनि स्ट्यान्ड अप ह्यान्डसम बोइज भनेको दुईजना उठे। अनि अरू सबैलाई सोधेँ उनीहरू ह्यान्डसम हो भनेको हो भने, किन भनेको सर अग्लो छ सबैले ह्यान्डसम भन्छन्, टिचरले आएर पनि ह्यान्डसम बोइज भन्छन् भने म फेल खाएँ। अनि मलाई लागेको थियो तिनीहरूले के भन्लान् भने कहाँ ब्युटिफुल भनेको त मलाई त्यो ब्युटिफुल लाग्ला, अर्कोलाई अर्को ब्युटिफुल लाग्ला, हुँदैन नि सर त्यो ब्युटिफुल भनेको भने म चाहिँ त्यहाँ फसेँ। मैले आधी घन्टा प्रयास गर्दा पनि मैले त्यो उहाँहरूलाई त्यो कुरा सिकाउन सकिनँ। मैले इक्जाम्पल चेन्ज गरेँ। अनि कसरी set is a collection of well defined object भनेर सिकाउँदा फसेँ। मैले उदाहरण के दिन खोजेँ भने टिचर्स प्रोफेसनल डेभलपमेन्ट पनि हामीले गर्नुपर्छ। मैले एउटा सानो एउटा चाहिँ उदाहरण मात्र दिन, तपाईँले सम्झना होस् भनेर। दोस्रोमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ माइन्डसेट हो। हेर्नुहोस्, म आफै त्यसपछि दिल्लीराम सर, त्यसपछि यहाँ रामचन्द्र सर हुनुहुन्थ्यो, हामीले कक्षा 2 र 3 को टिजी हाम्रो टिमले लेखेका हो। त्यसमा एकजना कोही साथीले के लिएर आउनुभयो भन्दाखेरिमा जोड र घटाउ चाहिँ मेसिनले मेसिन जस्तो गरी सिकाउनुपर्छ सर, एडिसन मेसिन भन्नुभयो। हामीले उहाँलाई त्यहाँ तत्कालै यस्तो नसिकाउँ भनेर भनेनौँ। अनि हामीले तपाईँको प्लेस भ्यालु नै इम्पोर्टेन्ट हो, त्यो मसिनले एकछिन रमाइलो गरेर हुँदैन भन्यो। पछि हामीले त्यहाँ उहाँ नभएपछि चाहिँ हटायौँ, हटाउनु चाहिँ त्यसलाई, तर उहाँको अगाडि हामीले डाइरेक्ट के भन्न सकेन भने तपाईँको यो तरिका ठिक भएन भनेर भन्न सकिएन। कहिलेकाहीँ हामी सबैको अगाडि राम्रो देखिँदाखेरि पनि तपाईँको चाहिँ त्यो नबोल्ने कि, त्यही भएर के भन्छ भने the world suffers a lot not only due to the violence of bad people but also due to the silence of good people भन्छ क्या। कहिलेकाहीँ हामी चाहिँ सबैको अगाडि राम्रो हुन चाहँदाखेरिमा चाहिँ देखेको कुरा पनि नभनिदिने, ए राम्रो छ। तपाईँलाई अहिले कुमार सरहरूले सोध्नुभयो भने कन्फरेन्स कस्तो छ भने काइदा खतरा, आज त राम्रै पनि भयो होला, तैपनि हामीले एउटा क्रिटिकल सेन्सिबिलिटी पनि डेभलप गर्नुपर्छ, भन्न सक्नुपर्छ यो चिज चाहिँ अलि भएन, यो स्कुलले गरेको अलि भएन, मैले पढाउने स्कुलमा मलाई अलिकति यो चिज चाहियो, यो चिज चाहियो भनेर भन्न। त्यही भएर दोस्रो कुरा मैले माइन्डसेट भने। अब मैले अर्कोमा के गरेँ भने अब के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ मुख्य कुरा भने अघि साथीले पनि एउटा प्रश्न सोध्नु भएको थियो, हामीले कक्षा कोठामा इन्क्वायरी बेस्ड र इन्भेस्टिगेटिभ अप्रोच अपनाउनु पर्यो। हामीले के भन्नु भएन भने यो सिकाउने कुरा प्रोडक्ट हो, यो चिजलाई म सर्लक्क म भन्छु र विद्यार्थीले मैले जे भने त्यो सिकाउनु पर्छ भने नि क्रिएटिभिटी हुँदैन। हेर्नुहोस्, हामीले त्यहाँ चिजहरूलाई पस्किदिनु पर्यो, छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, डिफ्रेन्सेस आउनु पर्यो, त्यहाँ वाद विवाद हुनु पर्यो, यसरी हुन्छ कि त्यसरी हुन्छ कि भनेर भन्नु पर्यो, त्यसपछि मात्र अगाडि बढ्न सकिन्छ। दोस्रो कुरा के भन्यो भने जहिले पनि हामीले गणितलाई सन्दर्भसँग जोड्नु पर्यो। हामी चाहिँ के भन्छौँ भने पहिला कन्टेन्ट लिएर आउँछौँ अनि त्यसपछि लास्टमा कन्टेक्स्टसँग जोड्छौँ। अहिले चाहिँ तपाईँको कन्टेक्स्टभित्र गणित खोज्नु पर्यो। तपाईँ कुनै विषयवस्तु सिकाउन जानुहुन्छ भने कुन चाहिँ सन्दर्भमा छ होला त्यो भनेर पहिले त्यो सन्दर्भलाई लिएर आउनु पर्यो। र तेस्रो र अन्तिम कुरा मैले चाहिँ के जोड गर्न चाहन्छु भने यदि हामीले गणितलाई क्रिएटिभ बनाउने हो भने यो एक दिनमा हुने चिज पनि होइन, एउटा पक्षबाट हुने चिज पनि होइन, तर सुरुवात चाहिँ के गर्नु पर्यो भने म जुन ठाउँमा छु त्यहाँबाट कसरी गर्न सकिन्छ भनेर सुरुवात गर्नु पर्यो। शिक्षकले छ भने कक्षा कोठाबाट सुरुवात गर्नु पर्यो, स्कुल प्रिन्सिपल र तपाईँको चाहिँ उहाँ हुनुहुन्छ भने मेरो विद्यालयमा चाहिँ म गर्न सक्छु भन्नु पर्यो। हामी जस्ता मान्छेले, जस्तो अहिले म विश्वविद्यालयको एउटा विभागीय प्रमुख छ भने मैले रन गर्ने प्रोग्रामहरूमा कसरी क्रिएटिभिटी हुन्छ भन्नु पर्यो। नत्र भने हामीले चाहिँ खालि अरूलाई मात्र दोष दियौँ भने चाहिँ हामी कतै पनि पुग्दैनौँ। र आजबाट यहाँबाट निक्लिँदाखेरि चाहिँ मेरो यहाँलाई अनुरोध के हो भने हामी अधिकांश यहाँ शिक्षकहरू छौँ, मैले भोलि पढाउने विषयलाई कसरी पढाउँदाखेरिमा चाहिँ क्रिएटिभिटी इन्हान्स हुन्छ भनेर त्यसरी सोच्नु पर्यो। अहिले धेरै अरू धेरै तनाव पनि भने अरू अरू बिस्तारै बिस्तारै अरूले पनि त्यसै गरी सोचेपछि मात्र परिवर्तन आउँछ जस्तो लाग्छ मलाई।
धन्यवाद चारजना प्यानलिस्टमा। मैले सरको कुराबाट एउटा कुरा मात्र भन्न चाहेँ सम्पूर्णमा, सुरुवात शिक्षकबाट हुनुपर्छ, आफैबाट हुनुपर्छ, अनि मात्र विद्यार्थीमा प्रस्फुटन हुन सक्छ भन्ने लास्ट लाइन मात्र।